गोकर्णेश्वर खबर।
सबैभन्दा मैले स्यालुट गर्नुपर्ने चाहिँ बागमती अभियन्ताहरू त्यो 7 वर्षदेखि लगातार यसमा लाग्नु भएको छ। अब कुनै पनि दिन चाहिँ उहाँहरूले चाहिँ बागमतीलाई सरोकार राखिरहनु भएको छ। त्यो नहुँदो हो त आजभन्दा 7 वर्ष अगाडिको बागमती कल्पना गर्ने हो भने यो बागमतीमा मरेका गाई, मरेका बाछा, तपाईँका ठुला ठुला कपडाका पोकादेखि केही देखिँदैन थियो। बागमती बागमती नै थियो। जब यो अभियान सुरु भयो तब तपाईँहरूले यो ठुलो पसिना यसमा बगाउनु भएको छ। अब अहिले सरकार बनाएको छ, अब त्यति बेला कहीँ कतै केही थिएन। अहिले स्थानीय सरकार पनि बनाएको छ र बल्ल हामीले चाहिँ अहिले चाहिँ नि सबै सरोकारवालाहरूसँग सम्पर्क गरेर अब यसलाई चाहिँ ब्युटिफिकेसन गरिकन यो क्षेत्रलाई चाहिँ एउटा मुलुकमै एउटा हेर्न लायक क्षेत्र भनेर चाहिँ नगरपालिकाले अहिले व्यापक रूपमा यसमा गरेको छु। मैले मुलुकले नसोचे अहिले राफ्टिङको 2 किलोमिटर डाक्टर साहब अघि चाहिँ लीला सरले भनेको थियो 1900 मिटरमा चाहिँ हामीले चाहिँ यसलाई ड्याम बनाएर अहिले 5 करोड रुपियाँ नगरपालिकाले छुट्याएको छ। र ड्याम बनाएर चाहिँ 5वटा चाहिँ स्टिमर चलाउने र यसको दायाँ बायाँ जुन ब्युटिफिकेसन अब 3 महिनाभित्र पुर्याउँदैछ यसलाई पूर्ण रूपमा युज गर्ने र त्यसमा स्टिमर पनि चलाउने भनेपछि यो उपत्यकाको सर्वोत्कृष्ट ठाउँ चाहिँ यो हुन्छ। फेरि यसको सबैभन्दा ब्युटी म हजुरलाई भन्छु, अहिले एउटा धाप ड्याम भनेर बन्दैछ हाम्रो, त्यो सबैभन्दा माथि त्यो टुप्पामा 700 रोपनीमा हजुर ठुलो ड्याम बन्दैछ। त्यो चाहिँ अन्तिम अवस्थामा पुगेको छ। त्यो 54 करोडको प्रोजेक्ट हो। अब लगभग लगभग 2 महिनामा त्यो सम्पन्न गरेर बुझाउने तर्खरमा छ। अब त्यो पनि हाम्रो लीला सरले उहाँको अन्तर्गत भइरहेको छ। र त्यो चाहिँ के छ भने त्यहाँ ठुलो त्यो 700 रोपनीमा जुन जलाशय बन्छ त्यो चाहिँ खानेपानीमा युज गर्ने होइन, त्यो चाहिँ स्पेसली बागमतीको लागि हो। त्यो 24 घन्टा त्यसको पानी चाहिँ पहिला 20 इन्ची पानी बागमतीमा छोड्ने भन्ने हाम्रो कुरा छ। र त्यो छोडेकै दिनमा हामीले यो ब्युटिफिकेसन पनि सिद्ध्याएर त्यही दिन चाहिँ 5 लाख माछाको भुरा चाहिँ गोकर्णेश्वर नगरपालिकाले सुन्दर जलमाथि छोड्दैछ। र यो बागमतीलाई बागमतीको रूप त्यो दिनबाट हुन्छ, किनभने अब पानी बिनाको चाहिँ नि खोला हुँदैन। त्यो जुन दिनदेखि पानी 24 घन्टा बहन्छ तब माछा लगाएको चाहिँ चिजहरू त्यहाँ छोडेर बागमतीलाई बागमतीको रूप र हामी वृक्षारोपण अब सबै चाहिँ वृक्षारोपण सहितको यो 3 महिनाभित्र यो ब्युटिफिकेसनको काम सिद्ध्याइसकेर यो सडक पनि नयाँ, यो 100वटा यो चाहिँ स्ट्रिट ल्याम्प यो लट्ठ राखिसकेको छ, यहाँले देख्नुहुन्छ। यो ल्याम्प सहितको यहाँ त्यो सबै चौर हाल्दैछ अहिले, त्यो ग्रिन बनाउँदैछ। यो र यो हिँड्ने यो ट्र्याकका चाहिँ नि ढुङ्गा थाप्न बाँकी यो सबै सिद्ध्याएर अब खोलाको नदीको दायाँ बायाँ चाहिँ रुख रोप्ने काम पनि सिद्ध्याएर अनि त्यो स्टिमर सहितको चाहिँ एउटा उच्च स्तरको चाहिँ नगरपालिकाको एउटा ठाउँ चाहिँ यसलाई चाहिँ बनाउने त्यो हामीले चाहिँ लागि परेका छौँ र हामी त्यो कुनै हालतमा सम्पन्न गरेर छोड्छौँ। र यसका लागि सम्पूर्ण साथीहरूको सहयोगी भूमिका चाहिन्छ। अब तपाईँ हामी सबैको सहयोगले हुन्छ। जस्तो डाक्टर साहबले अहिले भन्नुभयो नि, डाक्टर साहबको तर्फबाट मैले सके सहयोग गर्छु भन्नुभयो। नगरपालिकाले जे गर्नुपर्ने यसमा गर्नै पर्छ, त्यो त हाम्रो कर्तव्य हो। जस्तो लीला सरले भन्नुभयो, अब त्यसमा तपाईँले कुनै त्यो अब कानुनी रूपले अब हाम्रो चाहिँ के हुन्छ स्टाइल भने अब हामी भोट चाहिने मान्छेहरू अलिकति स्टाइलमा चेन्ज हुन्छ। जस्तो अब कर्मचारीहरूले काम गर्ने र नगरपालिकाले काम गर्ने अलिकति फरक हुन्छ। हामी भोट चाहिने भएको हुनाले के गर्छौँ भने गल्ती गर्नेलाई पनि 3 चोटि हामी मौका दिन्छौँ। हामी एकदम अब थाहा छ मलाई यो लुकी छोपी यहाँ फोहोर हाल्ने, त्यो राँगा काट्ने 10 किलोमिटर त हामी बागमती हिँडेको उहाँ लीला सर हामी आफै सुन्दरी जलदेखि गोकर्णसम्म किनारै किनार हिँडेर त्यो पत्ता लगाएको कहाँ छ यो, त्यो चाहिँ हामीले त्यही दिन पनि त्यो रोकथाम देखेर उसलाई चाहिँ हामीले सुझाव दिया हो। अब 3 चोटि पत्र पनि काटिसकेको छ। अब पत्र सत्र होइन, उसको ड्यामेज गरेर त्यो डोजर लाएर त्यो त्यहाँको चाहिँ नि उनी छाप्रै भत्काइदिने काम हुन्छ। अब हामी 2-3 चोटि चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ र यसमा नो डाउट यो त्यो प्रशासनिक हामी काम गर्छौँ। सबैको आज उपस्थितिको लागि धन्यवाद, नमस्कार।
यो सफाई जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो बराबर कोअर्डिनेसन भइराखेको र यसले गरेको काम चाहिँ अत्यन्तै सराहनीय भएको हुनाले पनि हामीहरूले यसलाई जहिले पनि सपोर्ट गरेका छौँ। र हाम्रो एउटै भनाइ के हो भनेदेखि स्वस्थ रहनको लागि खालि मेरो घर मात्रै स्वस्थ, मेरो अस्पताल मात्रै स्वस्थ, मेरो बाटो मात्रै स्वस्थ भएर हुँदैन, हाम्रा परिवेश जति पनि छन् ती सबै चाहिँ स्वस्थ भयो भनेदेखि हामी स्वस्थ हुने हो। र यति हामीहरूले ठुलो जमर्को गरेर यो नेपाल मेडिकल कलेजलाई चाहिँ यो एरियामा हामीले इस्टाब्लिस गऱ्यौँ, आज 23 वर्ष भयो र यसले उत्पादन गरेका चाहे नर्सिङ पर्सनल हुन्, चाहे डेन्टल हुन्, चाहे मेडिकल हुन्, चाहे पोस्ट ग्रेजुएट हुन्, आज संसारभरि छरिएका छन्। र हाम्रो चाहिँ प्रचारक अथवा हाम्रा अभियन्ताहरू भनेकै हाम्रा स्टुडेन्ट्सहरू, हाम्रा डक्टरहरू, हाम्रा नर्सिङहरू छन्। त्यसकारण हामीहरूले चाहिँ यो मर्निङ स्टार्स डे भने जस्तै, यो सोर्स डे भने जस्तै हामीहरूले चाहिँ त्यसलाई जसरी तपाईँहरू लाग्नुभएको छ, तपाईँहरूको हरेक कदममा हाम्रो सुरुदेखिको साथ हो र आज पनि यो साथ चाहिँ कन्टिन्यू रहनेछ। हामीले यो एरियामा सन्तोषजी जस्तो, दिपकजी जस्तो, तपाईँहरू जस्तो अहिले उहाँले भन्नुभयो म आएको कति दिन भयो लागेको भन्नुभयो, कुन महिना? 4 महिना भयो। 4 महिनामा म त हामीहरू आउँदा आउँदै कुरा गर्दैछौँ अहिले। त्यसको जुन म वर्ष दिन अगाडि देखेको थिएँ र अहिले जुन देख्दैछु एकदम रियल्ली is appreciable. र म नेपाल मेडिकल कलेजको तर्फबाट गर्नुपर्ने, गर्न सक्ने जति पनि चिजहरू छन्, हामीहरू नगरपालिकासँग पनि कोअर्डिनेट गरिराखेका छौँ। यो पुरा एरियाकै स्वास्थ्यको बारेमा, चाहे वृद्ध हुन्, चाहे बालबालिका हुन्, चाहे महिलाहरू हुन्, चाहे क्यान्सरको होस्, चाहे अरू कुनै रोगहरू होस्, त्यसको लागि हामीहरू सधैँ सजग छौँ र यो एरियालाई स्वस्थ बनाउनुको लागि यहाँहरूको साथ पनि हामीहरूलाई चाहिन्छ र हामीहरूको पनि तपाईँहरूलाई सधैँ साथ हुनेछ भन्ने प्रण गर्दछु। र आज बोलाइदिनु भएकोमा यो यति हामी जुन भेला हुन पायौँ, यसको लागि म अभियन्ताज्यूलाई मुरी मुरी धन्यवाद दिँदै।
लगातार रूपमा हप्ताको भन्दा पनि दैनिक रूपमा पनि हामीले काम गरिरहेका छौँ। त्यसको लागि म सहभागी नभए तापनि नेपथ्य रूपमा, अप्रत्यक्ष रूपमा मैले तपाईँहरूलाई सहयोग गरिरहेको छु र गर्ने पनि छु। बेला बेलामा आएर उपस्थित हुने, आज एक दिन आउने त हो नि भन्ने जस्तो नसोच्नु होला। मैले पनि भित्री मनदेखि नै यो फोहोर सफाइको अभियानमा चाहिँ नि म धेरै वर्ष अगाडिदेखि नै लागिरहेको हुनाले यो कामलाई मैले एकदमै सकारात्मक रूपले र गर्नुपर्छ भन्ने भावनाले चाहिँ म लागिरहेको छु। त्यसले गर्दाखेरि सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीले यो ठाउँमा गरेको जुन मेहनत छ त्यो मेहनत बिस्तारै बिस्तारै यसले चाहिँ नि प्रगतिको बाटो लिइराखेको छ, त्यसमा हामीले भन्न नै पर्ने हो। त्यो कारणले गर्दाखेरि अझै पनि हामीले धेरै काम गर्नु छ। अब यो हामीले दैनिक रूपमा यसरी फोहोर टिपेर हिँडिरहेका छौँ। सबैजनालाई सचेतना चेतना होस् भन्ने उद्देश्यले हामीले फोहोरहरू टिप्दै हिँडिरहेका छौँ। तर जो व्यक्तिबाट फोहोरहरू फैलिन्छन् त्यो व्यक्तिलाई चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनै पर्ने आवश्यकता अहिलेको अवस्थाले देखाएको छ। किनभने हामी जहिले पनि फोहोर टिप्दै हिँड्छौँ, बाटोघाटो सफा गर्दै हिँड्छौँ र त्यहाँ आज टिपेको फोहोर भोलि फेरि जस्ताको त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले अर्कै मोडबाट, अर्कै मोडालिटीबाट पनि हामीले सोच्नुपर्ने बाध्यता भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यहाँका यो बागमती किनाराको र घरदेखि नै फोहोर हुने भएको हुनाले घरकै व्यक्तिहरूलाई चाहिँ सचेतना जस्तो कार्यक्रम पनि दिनुपर्छ जस्तो लाग्छ। हुन त प्रत्येक व्यक्तिलाई थाहा छ फोहोर फाल्नु हुँदैन भनेर, तैपनि।
यो बागमतीको हिजोको भन्दा धेरै राम्रो मुहार परिवर्तन गरेका छौँ। अझ पनि हामी त्यो अभियानमा लागिरहेछौँ र अझ हामीभन्दा पनि तपाईँहरू यो बागमतीलाई स्वच्छ हराभरा र एउटा पानी पिउन योग्य पानी बनाउँछु भनेर लाग्नुभएका सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। यो कार्य सफल बनाउनलाई हाम्रो तर्फबाट गर्नुपर्ने समन्वय र हामीले गर्नुपर्ने सरसहयोग र तपाईँहरूसँग बसेर गर्नुपर्ने सहकार्य सधैँ रहन्छ र तपाईँहरूले जुन किसिमको काम गर्नुभएको छ त्यो एउटा च्यालेन्जिङ कुरा छ र एउटा मान्छे आफ्नै काममा भ्याइ नभए भएको बेलामा तपाईँहरूले एउटा हप्तामा अझ कति साथीहरू त म यहाँ देख्छु प्रायः सधैँ बागमतीमै हुनुहुन्छ उहाँहरू, हप्ताको नभनौँ सधैँ नै बागमतीमा देख्छु म। उहाँहरूले यति समय खर्चिनु भएको छ कि यो खर्चेको समय एउटा आफ्नो समाज र आफ्नो ठाउँ बनाउनको लागि र अरूलाई पनि प्रेरणा होस् र यो प्रेरणा अझ हामीले, म त के भन्छु भने एकचोटि हामीले एउटा यो एक दिन चाहिँ बागमती अभियानकै यो सिलसिलामा यो प्रत्येक यो अगाडिको घरधुरीमा चाहिँ यो तपाईँको हामीले चाहिँ यो तपाईँहरूले दिएको फोहोर फालेको तपाईँहरूले नि फाल्न पाउँदैन, फालेको मान्छे देख्यो भने तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ भन्ने एउटा हामीले अभियान चलाउन सक्यो भने अझ यसलाई अझ सहज र सजिलो हुन्छ जस्तो लाग्छ। र यो कार्य गर्नलाई तपाईँहरूलाई सधैँ यस्तै खालको प्रेरणा मिलोस् र यो कार्यमा मैले गर्नुपर्ने 8 नम्बर वडाले नगरपालिकाले गर्नुपर्ने समन्वय सहकार्य सधैँ तपाईँहरूसँग रहन्छ र तपाईँहरूसँगै रहन्छु भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
ढोक्रो यहाँ छ।
भएको छ। हामीले यो सब बागमतीलाई मात्रै जस्तो सेन्टरमा नराखेर हाम्रो चाहिँ टोल छिमेक सबैतिर चाहिँ सफाइ अभियानलाई यत्तिकै अग्रसर बढाउँदै लैजाने हो भने मलाई लाग्छ हामीले सानो सानो ठाउँ हेर्दै एउटा सानो एरिया हुनसक्छ, समाज हुनसक्छ, एउटा वडा हुनसक्छ, त्यसै गरेर नगरपालिका गाउँपालिका हुँदै राष्ट्रव्यापी रूपमा नै यसलाई सफाइ गर्दै अगाडि बढ्न सक्ने खालको वातावरण हामीले क्रिएट गर्न सक्छौँ। अहिले हामी यहाँ जसरी गरिराखेका छौँ, लगभग नेपाल अधिराज्यभरि सफाइ अभियानका क्रमहरू चाहिँ अहिले देखा परिराखेको छ। विभिन्न तराईतिर हेऱ्यो भने त्यस्तै गरेर आफ्नो टोल टोल गाउँपालिका वडाहरू नगरपालिकाहरू यसरी सफाइ गर्दै अगाडि बढ्ने खालको कार्यक्रमहरू यहीँ हामीले हेर्दै गर्दा पनि चक्रपथ सफाइको नाममा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, बागमती सफाइको उसमा छ, टोल टोल सफाइका नाममा चाहिँ हामी वास्तवमै अहिले चाहिँ नेपालीहरू सफाइको लागि चाहिँ एकदमै एउटा जागरुक बन्दै अगाडि बढिराखेको अवस्था छ। अहिले हामीले हेर्छौँ नि, कसैलाई भन्नु पर्दैन, स्वस्फूर्त रूपमा ल आज कार्यक्रम छ भनेपछि कसैले आह्वान गर्नु पर्दैन, स्वयं साथीहरू चाहिँ घर घरबाट निक्लेर यो सफाइ अभियानलाई चाहिँ सफल पार्नको लागि अगाडि बढिराख्नु भएको छ। पहिलो चाहिँ हामीमा यो के हो भने हामी मेन्टली अब चाहिँ प्रिपेयर्ड भएका छौँ। यो देखाएर दुई चारवटा कागज प्लास्टिक टिपेर मात्रै होइन, मानसिक रूपमा नै हामी तयार भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले चाहेको, हामीले सोचेको अथवा हामीले देखेको जुन समाज छ नि, स्वच्छ समाज, त्यो चाहिँ पाउँछौँ जस्तो लाग्दछ। साथीहरू जसरी आउनु भएको छ विभिन्न सङ्घ संस्थाबाट, अब हामी एउटा समाजमा रहेका हरेक व्यक्ति चाहिँ बिहानैदेखि यो सफाइ अभियानलाई चाहिँ सफल पार्नुपर्छ भनेर जसरी अगाडि बढिरहेछौँ र हाम्रो अभिभावकज्यूहरूले जुन हामीलाई साथ र सहयोग दिइराख्नु भएको छ, वास्तवमै यो राम्रो हो। यसरी नै हामी अगाडि बढ्यौँ भने हामीले हाम्रो टोल मात्रै भएन, टोल टोल हुँदै गाउँ गाउँ हुँदै नगरपालिका हुँदै वास्तवमा महानगरिका हुँदै यस्तै गरेर हामीले समग्र देशलाई नै सफा राख्न सक्छौँ, हाम्रो वातावरणलाई चाहिँ जोगाउन सक्छौँ, स्वच्छ सफा हराभरा बनाएर अगाडि बढाउन सक्छौँ। यो अभियानमा हामी सबै लागौँ, जुटौँ। यति भन्दै म आफ्नो भनाइ।
दाइ पख्नु त भाइ।
सारी यहीँ छोडेर गएको तिनीहरूले।